Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ राष्ट्रपतिसँग भेटपछि मन्त्रीहरू र राज्य मन्त्रीहरूलाई बालुवाटार बोलाएर आफूलाई दुवै पदबाट हटाउन र राष्ट्रपतिमाथि महाअभियोग लाग्ने षड्यन्त्र भइरहेको भन्दै सहयोग गर्न आग्रह र आफूले कडा कदम चाल्नुपर्ने हुँदा कित्ता स्पष्ट पार्न निर्देशन दिएका थिए। यही सेरोफेरोमा नेकपा नेताहरूले आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गरेका हुन्। भेटमा नेताहरूले राष्ट्रपतिमाथि महाअभियोग लगाउने बारे आफूहरूले छलफल नै नगरेको स्पष्ट पारेका थिए। प्रचण्ड निवास खुमलटारमा कानुन व्यवसायीहरूसहित नेताहरू छलफलमा बसेको सूचनाका आधारमा प्रधानमन्त्री ओलीले यस्तो आशंका गरेको हुन सक्ने प्रचण्ड नेपाल समूहका नेताहरूले दावी गरेका छन्। राष्ट्रपतिसँगको भेटमा नेताहरूले प्रचण्ड निवासमा कानुनविदहरू सहितको छलफल भएको स्वीकार गरेका हुन्। तर उक्त छलफलमा महाअभियोगबारे कुनै कुरा नभएको उनीहरूको जिकिर थियो। आफूहरूले बरु प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन सक्ने बारे छलफल गरेको नेताहरूको भनाइ थियो। नेताहरूले राष्ट्रपतिलाई प्रधानमन्त्रीको उसाहटमा नलाग्न आग्रह गरेको पनि प्रचण्ड नेपाल निकट एक नेताले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा भेटेर उनीहरूले क्रियाकलापमा संलग्न नहुन यस्तो आग्रह दिएका हुन्। प्रचण्ड सहितका तीन नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको गलत क्रियाकलापमा साथ नदिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका हुन्। आइतबार बिहान राष्ट्रपति भण्डारीलाई भेट्न अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल शीतल निवास पुगेका थिए। प्रधानमन्त्री ओलीले शनिबार साँझ मन्त्रीहरूसँगको अनौपचारिक छलफलमा आफूलाई हटाउने र राष्ट्रपतिलाई महाअभियोग लगाउने षड्यन्त्र भइरहेको बताएपछि त्यसबारे प्रश्न पार्न तीन नेताहरू शीतल निवास पुगेका हुन्। उनीहरूले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने कुनै तयारी नरहेको जानकारी दिँदै प्रधानमन्त्री ओलीका गलत कदममा साथ नदिन राष्ट्रपतिलाई आग्रह गरेका हुन्। राष्ट्रपतिलाई महाअभियोग लगाउने कुनै षड्यन्त्र भएको छैन। राष्ट्रपतिसँगको भेटमा सहभागी एक नेताले भने सम्मानित संस्थालाई मुछ्ने कुरा अफवाह हो, पार्टीभित्रको आन्तरिक समस्या पार्टीभित्रै छलफल गरेर मिलाउँछौँ। उनीहरूले राष्ट्रपतिलाई महाअभियोग लगाउने भन्ने कुरा बालुवाटारबाट चलाइएको अतिरञ्जित हल्ला मात्रै भएको बताएका छन्। बालुवाटारबाट अनुमानमा आधारमा सूचना बाहिर ल्याएर राष्ट्रपतिलाई विवादमा तान्ने काम भएको तीन नेताले राष्ट्रपतिलाई बताएको तीन नेताले जानकारी दिएका छन्। उनीहरूले सम्मानित संस्था विरुद्ध कुनै कदम नचाल्ने समेत स्पष्ट पारेका थिए।